Welcome to my podcast. It's a great honor to have you in my podcast as an honorable guest, होइन?
Thank you.
अब यहाँनिर चाहिँ म चाहिँ अब घुम्न आउँदाखेरि चाहिँ पेन्टिङ हेर्दाखेरि चाहिँ म चाहिँ रियल्ली एकदम डिपली इम्प्रेस भएँ, होइन? It's really amazing, होइन? यहाँनिरको पेन्टिङहरूको हरेक पेन्टिङ पनि धेरै राम्रो लाग्यो, होइन? अनि initially I didn't knew that the artist was you, होइन? मैले त सिम्पली नाम मात्रै हेरेको थिएँ। I really didn't recognize you by the name, होइन?
हजुर।
अनि पछि चाहिँ मैले हजुरकोमा चाहिँ अब मैले यो पडकास्ट सुट गर्छु भनिसकेपछि सर्टेन रिसर्चहरू गरेको थिएँ। रिसर्च गर्दाखेरि चाहिँ what I came to know is that I have to know a lot more, lots and lots of information beyond this painting के। Paint as an simple normal artist मात्र भन्दा पनि हजुरको जुन लाइफको जर्नी छ नि त, अब रिसर्च गर्दै जाँदाखेरि चाहिँ अब धेरै कुरा मैले थाहा पाएको छु। जस्तै अब पहिला यता नेपाली फिल्म इन्डस्ट्री, सरी, नेपाली फिल्म इन्डस्ट्रीमा पनि मोडलिङहरू गर्नुभएको रहेछ एज एन एक्ट्रेस, होइन?
हजुर।
अनि त्यसपछि अब हजुरले इन्डियामा गएर पनि त्यहाँनिर फिल्म इन्डस्ट्रीमा चाहिँ ट्राई गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। अनि हजुरको स्प्लिट्स भिल्ला है, I may be pronouncing wrong, होइन?
होइन, ठिक छ, तर long time ago.
त्यो धेरै अगाडि रहेछ। अनि हजुरको एउटा रिल चाहिँ जहिले नि भाइरल भइरहेको थियो कि, मैले त्यो रिल देख्ने बित्तिकै I was kind of shock के, होइन? मैले चाहिँ सोचेको पनि थिएन कि म that particular शिवाङ्गीलाई चाहिँ मैले यसरी चाहिँ आज चाहिँ लाइभली चाहिँ इन्टरभ्यू लिन्छु भनेर, होइन? So you were famous for singing a song for Salman Khan, right?
Singing a song? Sing
In show, एउटा सोमा थियो नि, हजुरले गाउनुभएको थियो नि।
सलमान खानको लागि? नो, कहाँ मैले गाउँछु सलमान खानको लागि सो?
तपाईँ नै जस्तो लाग्यो मलाई।
सलमान खानले मेरो लागि गाएको होला।
ए हो, ओ मैले भनेपछि मैले त्यहाँनिर चाहिँ उल्टो बुझेछु, होइन? अब त्यो धेरै पहिला हेरेको थिएँ, होइन?
अँ, अँ,
मैले अघि रिसर्च गर्दाखेरि पनि हजुरले गिफ्ट लगिदिनु भएको थियो, मेबी त्यही मोमेन्टमा चाहिँ गाउनुभएको होला, होइन?
उम्,
सो अब मैले त अब तपाईँको बारेमा जति भने पनि अब it may not be complete के। अब हामीसँग छोटो टाइम छ, हजुरको अब फेरि गइहाल्नुपर्ने पनि छ, होइन? सो यसलाई चाहिँ अब फ्रुटफुल वेबाट चाहिँ अब मोडलिङ करियरबाट चाहिँ हजुरले कसरी यता पेन्टिङतिर आउनुभयो, अनि पेन्टिङ मात्र नभएर हजुरले चाहिँ अब यो सलहरूमा चाहिँ डिजिटल प्रिन्ट गरेर पनि अब what inspired you कि हजुरको लाइफ फेजमा त भनौँ न एउटा अब अरू हामीले चाहिँ अब भनौँ न फिगरहरूलाई हेर्ने हो भने, आर्टिस्टहरूलाई हेर्ने हो भने they are simply in the single pathway throughout the life journey, होइन?
अँ,
धेरै ठुल्ठुलो जतिलाई हेरे पनि सिङ्गल पाथवे हुन्छ। हजुरको हेर्दाखेरि चाहिँ सिफ्ट छ कि यो स्टार्टिङमा एउटा छ, that was a beautiful part, तर हजुरलाई त्यसबाट चाहिँ सेटिस्फ्याक्सन नभएर फेरि हजुर यता पेन्टिङतिर आउनुभयो। सो भन्नु न केही कुराहरू, अनि म एडिसनल क्वेसनहरू गरौँला।
के कुरा भनौँ?
पहिला त हजुरले त अब मोडलिङ जर्नीबाट कसरी सुरु गर्नुभयो, अनि पेन्टिङमा आउँदाखेरि चाहिँ अब मैले रिसर्च गर्दा चाहिँ हजुरको फर्स्ट पेन्टिङ जुन टाइटल छ लायन, होइन, त्यो चाहिँ हजुरले चाहिँ मैले रिसर्च गरेको थिएँ कि मैले यो सर्ट टाइममै मैले रिसर्चहरू गर्दाखेरि चाहिँ धेरै कुरा थाहा
हो, कसरी थाहा पायो त्यो? ए, भेरी गुड। त्यो धेरै कम मान्छेलाई थाहा छ।
हो।
अँ।
अनि त्यो मैले त्यो पेन्टिङ चाहिँ खोज्दाखेरि चाहिँ छ नि, त्यो पेन्टिङ चाहिँ मैले कहीँ पनि पाएन क्या। It would be great honor if you share that painting, होइन? अब फोटो सेयर गर्नुभयो भने अब पछि चाहिँ अब भनौँ न हाम्रो जुन भ्युवर्सहरू हुन्छ नि उहाँ सबैलाई पनि थाहा हुन्छ नि त हजुरको first painting भनेर।
उम्, मेरो first painting, yeah, that's true.
अनि हजुरलाई पनि त्यो that will be a good part कि हजुरको जर्नी सायद प्रोफेसनल आर्टिस्टको रूपमा त, पेन्टरको रूपमा त त्यहीँबाट सुरु भयो होला, नभए त हजुरले मैले बुझेअनुसार त प्यासनको रूपमा चाहिँ पेन्टिङ गर्नुहुन्थ्यो होला, होइन?
हो।
त्यही भएर चाहिँ मैले बुझ्न खोजेको।
हो। सो I think मेरो फ्यामिलीमै यो आर्ट सम्बन्धी लाइक एकदमै स्ट्रङ सुरुवात थियो I think, होइन? किनकि मेरो मदरको फादर, उहाँ पनि he was a very good artist, तर प्रोफेसनली यसो कहिले पनि सेलहरू गर्नु भएन। अनि my mom is also very good artist. उहाँले चाहिँ स्टेन ग्लास पेन्टिङ गर्नुहुन्छ, होइन?
हजुर।
She does very beautiful work. अनि मेरो फर्स्ट टाइम मैले बनाउँदाखेरि I think I learn from my mother कि the lion painting was inspired by my mom, she help me make it. त्यसपछि मैले दुई तिनवटा, पहिले मैले ग्लास पेन्टिङै गर्थेँ। अनि मान्छेहरूले अब एज अ हबी गर्थेँ, तर मान्छेहरूले अलिअलि लिन थाल्नुभयो कि। अनि अब एक दुईजनाले मलाई बाहिर लग्नको लागि ट्राई गर्नुभयो, सोध्नुभयो, ग्लास त एकदम हेभी हुन्छ, कसरी जान्छ भनेर। सो then त्यसपछि मैले क्यानभसमा ट्राई गरेँ। अनि क्यानभसमा बनाउँदा बनाउँदा त्यहाँबाट मेरो जर्नी स्टार्ट भयो। त्यो बेला चाहिँ म होटेल इन्डस्ट्रीमा थिएँ।
यो चाहिँ मलाई लाग्छ तपाईँलाई थाहा छैन।
Hyatt Residency.
Hyatt Regency. तर त्यो बेला म रामाडा होटलमा थिएँ एज अ डाइरेक्टर होइन, अफ सेल्स एन्ड मार्केटिङ। अनि होटलको job is very very challenging. बिहान 8 बजी जानुपर्छ, राति 8-9 बज्छ। लाइफ भनेको जिरो हुन्छ। आर्टमा टाइम दिने भनेको त इम्पोसिबलै हो। सो ठ्याक्क त्यो बेला कोभिड भयो कि, कोभिड भएपछि I lost my job होइन। अब whole world lost the job. I was one of those unfortunate people, किनकि होटलमा त अब कोभिड भएपछि होटलमा त कोही जान्न। सो त्यहाँको सेल्स डाइरेक्टरको झन् केही कामै छैन, के बेच्ने? सो then, sorry, मलाई अलिकति रुगा पनि लाग्छ।
It's okay.
And then म घरमा बसेर कोभिडको टाइममा मैले पेन्टिङहरू गर्न थालेँ। अनि मैले एउटा पेन्टिङ फेसबुकमा हालेँ होइन। अनि एकजना मान्छेले "Are you selling that?" भनेर सोध्नुभयो। अनि मैले यस भनेँ भने, how much भने, 15,000 भने होइन। त्यहाँबाट स्टार्ट भयो। त्यसपछि कहिले कहिले अब सबजना घरमा हुन्थ्यो, so they used to have time. So मेरो career as an artist started from Facebook होइन। अनि मान्छेहरूले अर्डर गर्न थाल्यो, कहिले आठवटा, कहिले 10वटा, त्यस्तो त्यस्तो आउन थाल्यो कि। सो 15,000बाट 20 भयो, 20बाट 30 भयो। अहिले सम अफ my paintings 6 लाखमा पनि बिक्छ होइन। अनि तर मैले के मेन्टेन गरेको छु भने 10,000 भएको बजेट मान्छेहरूले पनि लिन सकोस् भनेर। जति ठुलो भयो त्यति महँगो महँगो हुँदै जान्छ। सो त्यहाँबाट जर्नी स्टार्ट भयो। त्यसपछि मेरो फर्स्ट एक्जिबिसन सिद्धार्थ आर्ट ग्यालरीमा थियो। त्यो चाहिँ एकदमै राम्रो भयो। त्यहाँबाट अब मैले धेरैवटा सोलो सोजहरू गरिसकेँ। अब मैले ऊ पनि स्टार्ट गरेँ ट्राभल गर्न कि, कतार अनि बम्बे अनि काठमाडौँ नेपाल भनेर जान्छु कि। मेरो त्यो बुथहरू हुन्छ इन्टरनेसनल एक्जिबिसन्समा, अनि मेरो बुथको जहिले पनि काठमाडौँ नेपाल भनेर हुन्छ। सो कतिजना मान्छेहरूले यस्तो भनौँ न इन्ट्रेस्ट लिन्छ, because there very few artist के फ्रम नेपाल जिनीहरूले यस्तो आर्ट सोजहरूमा पार्टिसिपेट गर्छ। रेयरै हो। अहिलेसम्म जति पनि सोज गएको छु, there is nobody else के पार्टिसिपेसन लिएको। सो त्यो चाहिँ समथिङ न्यू भएको छ मेरो आर्ट जर्नीमा। एन्ड 2026मा मैले यो सल्सहरू पनि गरेँ कि। So a painting should not be limited to just being in your wall होइन। सलमा त कस्तो भयो भने आफूले आफ्नो स्टाइल बाहिर पनि लग्न मिल्यो। आफूले आफ्नो पेन्टिङ, किनेको पेन्टिङ लगाएर you can go there, out there in the world and show people what you like के, because art is not about the artist, art is about the person who buys the art, because it is तिनीहरूको के कनेक्सन भयो त यो पेन्टिङसँग, because this is not just a shawl now, this is a painting. You are wearing a painting. जहाँसम्म मैले बुझेको छु, I am the first one in Nepal who's doing this. नेपालमा मात्रै होइन, वर्ल्डमा पनि मैले देखेको छैन अहिलेसम्म आर्टिस्टहरूले यसरी यत्रो ठुलो वेमा गएको। यो चाहिँ मैले जतिवटा ओरिजिनल पेन्टिङहरू छ नि मेरो वाल्सहरूमा, त्यो हरेक पेन्टिङको सल हुन्छ। सो मान्छेहरूले फर्स्ट कपी, सेकेन्ड कपी भनेर बनाउँछ होइन, पेन्टिङको प्रिन्ट निकाल्छ। मैले चाहिँ त्यो प्रिन्ट ननिकालेर सल्समा गरिरहेको छु कि। So that is something new and यसको चाहिँ फिडब्याक मैले एकदम राम्रो पाएको छु।
हजुरलाई इन्सपिरेसन चाहिँ कहाँबाट आएर सलमा प्रिन्ट गरेर?
सलमा it is 5-6 years भयो मैले यो आइडिया सोचिरहेको कि, तर I didn't have the time. अनि योपालि कतार जाँदाखेरि ल ल ट्राई गरौँ न त भनेर गरेँ कि। मैले 30 पिस मात्रै गरेको थिएँ। कतार जाँदाखेरि सब सेल्ड आउट भयो कि, एभ्रिथिङ गट सोल्ड। अनि ह्युज एप्रिसिएसन पाएँ मैले, अवार्ड पनि पाएँ, इनोभेटर्स न्यू इन्भेन्सन अवार्ड भनेर होइन, आर्टिस्ट अवार्ड भनेर। अनि त्यसपछि ठुल्ठुलो हुँदै गयो, ठुल्ठुलो हुँदै गयो। अहिले यहाँ चाहिँ 200 पिसेस छ मेरो।
टोटलमा?
टोटलमा।
अनि हजुरले यो जस्तै भनौँ न, छुट्टा छुट्टै सलहरूमा र छुट्टा छुट्टै यो जुन बोर्डहरूमा जुन सेपरेट सेट अफ पेन्ट छ नि त, यहाँ हामीले जति पनि देखिरहेको छौँ, छुट्टा छुट्टैमा छुट्टा छुट्टै छ क्या आर्टहरू। एउटा पेन्टसँग रिलेटेड रिलेसनै ल्याउन सक्दैनौँ क्या हामीले, एकदम रेयरली छ नि त।
तर म तिमीलाई कनेक्सन, तपाईँहरूलाई कनेक्सन भन्छु।
तिमी हो के?
सो यसमा एउटा पेन्टिङबाट अर्को पेन्टिङ के सिमिलर छ भने मैले हरेक पेन्टिङमा रुट्स भनेर बनाउँछु। रुट्स भनेको त्यो लामो लामो हेर न, त्यो लामो लामो जुन भेन्सहरू छ नि, त्यसलाई मैले रुट्स भन्छु। रुट्स भनेको फर मी हाम्रो ओरिजिन, हामी कहाँबाट आयौँ त होइन, हाम्रो जर्नी के थियो, हाम्रो स्ट्रगल लाइफमा के थियो, होइन? कतिजनाको ह्याप्पी ह्याप्पी टाइम्स मात्रै हुन्न नि त। कतिजनाको अब जब गर्नुपर्छ, होइन, घरमा फ्यामिली टेक केयर गर्नुपर्छ, कसैको को बित्या हुन्छ। We have losses, होइन, we have dreams which have not been fulfilled. The भनौँ न dark part of our life कि that is our roots. अनि यो एक्जिबिसनको थिम मैले रुट्स एन्ड ब्लुम्स भनेर राखेँ। ब्लुम्स भनेको the flower. अब जस्तो तिमीलाई हेर्छु, तिम्रो क्युट स्माइल छ, होइन, कस्तो प्रेजेन्टेबल, कस्तो स्विटली बोल्छौ भाइ तिमी, होइन? मलाई हेर्दाखेरि अब मेरो तिमीले यो यो गरेछ भनेर देख्छौ नि त एक्सटिरियर, तर हाम्रो भित्र के भइरहेछ कसरी थाहा हुन्छ मान्छेलाई? हेर्दाखेरि मान्छेले मान्छेको ब्लुम मात्रै हेर्छ, तर मान्छेको भित्र जुन रुट्स हुन्छ नि, त्यो बुझ्यो भने अझै त्यो अर्को मान्छेलाई चिनिन्छ कि। So that's why the exhibition is called Roots and Blooms. Without roots we would not have a blooms in our life भने जस्तो कि। सो त्यो कनेक्सन एभ्री पेन्टिङमा छ मेरो, त्यो रुट्स निक्लेको। आर्टिस्ट, हरेक आर्टिस्टको भनौँ न इस्टाब्लिस आर्टिस्टको सिग्नेचर हुँदो रहेछ कि। How can you tell this painting is त्यो आर्टिस्टको? अबबाट फ्युचरमा you can always tail कि ए, यो शिवाङ्गीजीको पेन्टिङ हो भनेर, because you will see the roots कि। See that painting, the blue painting, त्यसको can you C त्यो लामो लामो निक्लेको? Now see the red one.
यहाँ पनि छ।
So you can see the connection. And another thing which I use is the gold. All these five paintings that you see have a color of, have you seen? Do you see? It's all got gold. Gold for me means the sun. अब without the sun, हाम्रो यो अर्थै हुन्थेन। There would be no life on earth, होइन, without the energy of the sun. Same way हाम्रो लाइफमा without hope, we would not be able to move ahead. We all look forward to something. So to look forward, your hope is that gold color, okay? The energy of the sun. So that is what I show in all my paintings. So now when you look at it, you will say, oh, they're all connected. बुझ्यो? त्यो यस्तो हुने रहेछ कि मान्छेहरूलाई एक्जिबिसनमा जाँदाखेरि ल पेन्टिङ जस्तो मात्रै लाग्छ, तर आर्टिस्टसँग बसेपछि त्यो माइन्ड बुझ्छ कि।
मैले अब पहिला पनि आर्ट एक्जिबिसनमा आउँदाखेरि अब आर्टिस्टहरूसँग डिस्कसन गर्दाखेरि चाहिँ होइन, they used to tell me that हरेक पेन्टिङको पछाडि एउटा मिनिङ छ भनेर भन्नुहुन्छ क्या। अनि त्यही भएर अब हजुरले पनि यत्तिका डिफ्रेन्ट भेराइटी अफ बनाउनु भएको छ होइन। सो अब स्पेसिफिक पेन्टिङ गर्दाखेरि कुनै चाहिँ अब हाम्रो मल्टिपल कलरहरूले भरिएको छ, त्यहाँनिर देख्न सकिन्छ होइन, कुनै चाहिँ सिम्पली ब्ल्याक एन्ड व्हाइट छ। So does it resembles different moods or different events that occurred in your life?
So more in my life, मेरो त I'm a meditation artist. So मैले when I paint, my mind is empty. But after I finished a painting, म पनि भ्युवर भइहाल्छु कि। मैले पनि I step out and then I analyze कि यो पेन्टिङले मेरो भित्र के फिलिङ निकालिरहेछ त। So I'm a viewer, not the artist जस्तो फिल हुन्छ कि। So my painting is not mine, my painting is the painting of the viewer.
So भन्नु मतलब हजुरले एउटा पेन्टिङ चाहिँ स्टार्ट टु इन्ड चाहिँ एकैचोटि सकाउनुहुन्छ कि कसो?
अब फर इक्जाम्पल डिपेन्ड्स, कुनै कुनै पेन्टिङ स्टार्ट गरेपछि गर्नै मन लाग्दैन, झ्याउ लाग्छ होइन। यो त्यो तलको पेन्टिङ 6 वर्ष लाग्यो मलाई, होइन, अनि यो पेन्टिङ एक हप्ता लाग्यो मलाई।
ओके ओके।
माइन्ड एनर्जीमा हुन्छ कि। अब तिमीलाई तिम्रो बसले 50वटा असाइनमेन्ट दियो अरे, अब तिम्रो एनर्जी कति छ त, कति छिटो सकाउन सक्छौ, डिपेन्ड्स अन you कि।
अनि ब्रेक लिएर पछि फेरि कन्टिन्युटी गर्दाखेरि त्यो इनिसियल फेजमा तपाईँको जुन मोटिभेसन हुन्छ होइन, जुन इन्थुजियाजम हुन्छ, त्यो पछि कन्टिन्यू गर्दा पनि त्यही इमोसनहरू मेन्टेन गर्नुहुन्छ?
हो, त्यो मोटिभेसन आउँदाखेरि बनाउने हो यो, नै त मोटिभेसन नभएको बेला रिल्याक्स गर्ने।
ए, अनि पेन्टिङ त भइहाल्यो होइन। अनि हजुरले पहिला त नर्मल्ली अब जति पनि अब आइडलहरू हुन्छ नि, मोडलिङ करियरलाई अब एक्टर भएर लिड एक्ट्रेस भएर उतैबाट करियर सेटअप गर्ने उनीहरूको प्लान हुन्छ नि त प्रायः आर्टिस्टहरूको। हजुरलाई चाहिँ त्यो particular field which is kind of fruitful छ होइन?
अब उनीहरूलाई पनि त आर्टिस्ट त भन्छ नि।
होइन होइन त्यो
Everything is art, everybody is an artist जस्तो लाग्छ कि। Business is also an art, negotiation is also an art, acting is also an art, painting is an art, singing is an art, होइन र?
okay. मैले सोध्न खोजेको चाहिँ एक्टिङलाई बिहाइन्ड छोडेर तपाईँले पेन्टिङतिर चाहिँ अब करियर त हजुरले यतातिर पेन्टिङतिर जाँदै हुनुहुन्छ नि त।
त्योभन्दा पनि त्यो त्यस्तो भन्दा मैले अब कुनै दिन पेन्टिङै छोडिदिउँला, I don't know कि।
म त्यो क्वेसनमा चाहिँ म लास्टतिर आउन सोधिरहेको थिएँ कि अब
I don't believe that we are born, we are forced to be somebody. Acting गरे पनि एक्टिङ मात्रै गर्नुपर्छ भनेर छैन। मान्छेहरूले कतिवटा जब चेन्ज गर्छ, होइन? कुनै चिज जबसम्म तिमीलाई फिल गुड हुन्छ तबसम्म गर्ने, जब तिमीलाई फिल गुड हुन बन्द हुन्छ नि, I think we all free to choose कि। So one person can wear many hats because हामी जन्मिँदाखेरि हामी केही लिएर जन्मिन्नौँ। यो एक्टर बन्छ, यो डक्टर बन्छ, यो लयर बन्छ, कसले भनेछ कि त्यही नै बन्नुपर्छ, एउटै कुरा समातेर जानुपर्छ? कति मान्छेले कति चिज अचिभ गरे हुन्छ लाइफमा। पेन्टिङ राम्रो गर्दै गयो, ल I am known as a artist. भोलि मैले 10वटा मुभी गरेँ, I will be known as a actor. But we cannot be limited to one thing जस्तो लाग्छ कि। This life is short, केही लिएर आएको छैनौँ, केही लिएर जान्नौँ। सो why experiment गर्न के छ? We should be free to experiment जस्तो लाग्छ कि। मान्छेलाई डर लाग्छ, ल मैले राम्रो गरिरहेको छु, मैले अर्को चिज समाते पनि के होला, के फरक पर्छ, के होला, गर्दै जाने, हेर्दै जाने। I feel I am not scared के टु चुज टु जम्प। मैले एक्टिङ गरेँ, मुभी गरेँ, त्यसपछि मलाई गर्नै मन लागेन। मलाई I stop feeling good कि इन that particular field, होइन? So I jumped. त्यसपछि मैले इभेन्ट म्यानेजमेन्ट कम्पनी खोलेँ, त्यसपछि मैले होटल लाइन जोइन गरेँ। सो अहिले पनि I can still act, I still do shoots.
कुनै नयाँ अफर आयो भने हजुरले गर्नुहुन्छ कि नै त?
अब त के अफ, अब त त्यो बेलाको अफर्सहरू त कति मैले रिफ्युज गरेँ, होइन? So acting is not my priority जस्तो लाग्यो कि मैले चुज गरेँ हो एक्टिङ कन्टिन्यू नगर्न।
ओके।
त्यस्तो।
सो अब हजुर स्प्लिट्स भिल्लामा पनि जानुभयो होइन, त्यहाँनिरको हजुरको लर्निङहरू, एक्सपिरियन्सहरू के कस्तो छ त?
अब त्यो कति पहिलेको कुरा थियो, कति 10
मै बच्चा थिएँ होला त्यति बेला अब।
20 वर्ष भयो होला।
ओके, त्यही त,
I don't know कहिले, अहिले कुन सिजन चलिरहेछ थाहै छैन, मलाई पनि थाहा छैन, म पनि हेर्दैन।
मलाई थाहा छैन, म त्यो प्रायः हेर्दिनँ होइन।
यति पहिलेको कुरा हो यो कि I have no comments on it. होइन, 20 वर्ष अगाडि तिमीले किन गरेको थियो, के गरेको थियो, त्यो भयो के थाहा।
अनि हजुरले मैले रिसर्च गर्दै जाँदा हजुरको आफ्नो युट्युब च्यानल पनि रहेछ पहिला। आजभोलि त सबैले युट्युबकै थ्रुबाट एउटा प्लेटफर्म पनि बनाउँदो रहेछ।
त्यही त गर्नुपर्ने हो। मैले त्यो म यस्तो लेजी छु, यस्तो लेजी छु, क्यामरा अहिले मलाई यस्तो अल्छी लागिरहेको थियो यहाँ आएर बस्नलाई, त्यो क्यामराको अगाडि नै मलाई अल्छी, त्यसलाई मैले एक्टिङ छोडेँ होला कि मलाई अल्छी लाग्न थाल्यो कि
हजुरले चाहिँ कसरी अहिले इग्नोर गरिदिनु कि क्यामेरालाई इग्नोर गरिदिनु?
नाइ त्यही भने होइन, त्यो भिडियो बनाउने त्यो उ गर्ने मलाई I think नै त मैले त प्रमोट गर्नुपर्ने हो नि त आफूलाई। मलाई कतिजनाले भन्छ why don't you do, तिम्रो लाइफमा यति कुरा भइरहेछ, why don't you so. त्यो सो गर्ने त्यो आउटलेटले पाएन कि मैले कसरी गर्ने के गर्ने।
होइन, मेबी तपाईँले अब आफ्नो जुन एक्सप्लोरेसन गर्ने पार्ट हुन्छ त्यो पेन्टिङबाट गर्दा चाहिँ हजुरलाई बढी पिसफुल लाग्यो होला सायद एक्टिङ गर्नुभन्दा पनि। एक्टिङ गर्नुमा पनि झन्झटिलो छ नि त, हामीले मल्टिपल टेक्स गर्नुपर्ने हुन्छ, यो गर त्यो गर भन्छ, फ्रिडम हुँदैन होइन। अब पेन्टिङ गर्दाखेरि त तपाईँलाई यो गर त्यो गर, यो कलर यहाँ त्यहाँ त कसैले भन्दैन, you can simply express yourself freely. त्यही भएर पनि होला कि।
एक्टिङ र पेन्टिङको बिचमा 8 वर्षको ग्याप थियो। त्यो 8 वर्षमा मैले हस्पिटालिटी गरेँ। सो पेन्टिङबाट आर्टमा जम्प गरेँ होइन मैले। मैले पढेको होटल म्यानेजमेन्ट हो है, स्विजरल्यान्डबाट,
स्विजरल्यान्ड अनि अर्को कुन कन्ट्री पनि थियो तपाईँले?
स्पेन पनि थियो, पढेको त्यहाँबाट।
स्पेन।
अब हस्पिटालिटीमा पनि I'm very good कि त्यही हो। Everybody can be good, we all can be very good at everything जस्तो फिल हुन्छ मलाई। अनि तिमी के गर्छौ भन न, मेरो कति सोध्छ ल भन त, what you do?
अनि म चाहिँ अब Professionally म चाहिँ मोबाइल एप डेभलपर हो, फ्लटर डेभलपर हो।
हो,
अनि ब्रेक टाइममा आएको थिएँ कि म अघि, अफिस चाहिँ छ होइन, अनि अहिले यही दरबार मार्गमै हो।
अँ अँ कहाँ छ अफिस? ओके।
अनि त्यहाँनिर अहिले चाहिँ अब तपाईँसँग इन्टरभ्यू भनिसकेपछि चाहिँ मैले आफ्नो सिनियरलाई भनेर चाहिँ आज यस्तो यस्तो छ है भनेर अनि कुरा मिलाएर आएको त्यही हो।
ए
मैले पनि अब होइन मेरो बारेमा पछि भन तपाईँको इन्टरभ्यू अब तपाईँको बारे भन्नु पऱ्यो नि त, मेरो बारे त भन्नु होला नि त पछि कुनै दिन।
भन न, एक दुई लाइन भन, के छ कसो छ?
अब म पनि अब तपाईँले भन्नुभयो जस्तै अब स्टार्टिङदेखि नै डेभलपमेन्टमा आएको छ होइन। पहिला टिचिङ गर्थेँ, टिचिङ अल्छी लगाएर अनि लकडाउनकै टाइममा चाहिँ
दुईजना अल्छीहरू बसेछ, ल ल ल।
होइन मैले पनि लकडाउनमै हो क्या फ्लटर सिकेँ।
अँ अँ
तपाईँको पनि लकडाउनमै ट्रान्जिसन टाइम भएको रहेछ, मेरो पनि सेमै हो।
अँ लकडाउनमा त धेरै मान्छेको ट्रान्जिसन भयो जस्तो छ है। अनि पहिले टिचिङ गरिरहेको थियो त्यो लकडाउनभन्दा पहिले, के को teaching?
अनि Computer science.
Computer science, okay.
अनि लकडाउनमा चाहिँ अब टिचिङबाट फ्युचर होला जस्तो लागेन होइन मलाई पनि फ्रेङ्कली भन्नुपर्दाखेरि। त्यसपछि चाहिँ अब के गर्ने त, अब अर्निङ त गर्नै पऱ्यो, सोर्स अफ इन्कम त चाहिहाल्यो। अनि आइटीकै ब्याकग्राउन्डको भएपछि चाहिँ त्यो टाइम फ्रेममा चाहिँ मैले जस्ट युटिलाइज गरेँ। अनि 1 इयर जति घरै बसेर सिकेँ अनि एप्लाई गरेँ। अनि एप्लाई गरिसकेपछि एक ठाउँबाट हायर भइहाल्यो। अनि त्यहीँबाट चाहिँ जर्नी सुरु गरेको क्या। मेरो पनि लगभग लगभग त्यस्तै हो। अनि तपाईँको अब फ्युचरतिर पनि अब पेन्टिङलाई नै कन्टिन्यू गर्नुहुन्छ कि यो सँगसँगै अरूलाई पनि लानुहुन्छ?
अब मैले अब सोचिरहेको छु, हस्पिटालिटी म छोड्नै सक्दैन, मलाई एकदमै मनपर्छ हस्पिटालिटी। एक्टिङ त मैले छोडि नै सकेँ, मलाई एकदमै मन परेन। सो हस्पिटालिटीमा पनि कन्टिन्यू गर्छु जस्तो छ। पेन्टिङ त म गरिरहेको छु, किनकि पेन्टिङ अब मलाई एकदमै ध्यान गरे जस्तो हुन्छ कि पेन्टिङ गर्दाखेरि I am very free.
Sketch गर्दाखेरि त त्यस्तै हुन्छ। बच्चा बेला अब स्पाइडरम्यान, टम एन्ड जेरीहरूको बनाउँथेँ होइन, काइन्ड अफ दिन बितेको चाहिँ थाहा हुँदैन। त्यो चाहिँ
माइन्ड खाली भइदिने कि। मेन प्रब्लम हाम्रो लाइफबाट कहाँबाट हुन्छ भने माइन्डबाट हुन्छ कि। Everything is here. यो पेन्टिङ गर्दाखेरि मेरो टोटली खाली हुन्छ।
म चाहिँ अब सर्टेन क्वेसनहरू चाहिँ अघि राखेको थिएँ, अहिले चाहिँ अब
ठिक छ, यस्तै फ्री स्टाइल भनेको। अब म पनि not good with the camera, तिम्रो पनि नयाँ नयाँ फर्स्ट टाइम।
अनि एउटा मिठो क्वेसन थियो यहाँनिर। हजुरले मोडलिङ गर्नु हुँदाखेरि छ नि, हजुरलाई सबसे ठुलो च्यालेन्जहरू चाहिँ के थियो जस्तो लाग्यो?
मोडलिङ कहिले थियो मेरो मोडलिङ? 20 वर्ष अगाडि
20 वर्ष अगाडि
भयो, त्यस्तै होला नि त, 20 इयर्स भइसक्यो होला।
भनेपछि ओके, धेरै पुरानो रहेछ हेर्नु भनेपछि।
तर अहिले पनि कहिले कहिले मोडलिङ गरिदिन्छु। अस्ति मैले एउटा कपडाको सुट गरेको थिएँ।
यो छोडिदिउँ, यो गऱ्यो भने झन् कन्फ्युज मात्रै हुन्छ। सुनाउनु न तपाईँ आफ्नो बारे सुनाउनु अब।
भर्खर भने कि।
हजुरको चाइल्डहुडको बारेमा सुनाउनु। अनि हजुरलाई चाहिँ मान्छेहरूले चिन्दाखेरि चाहिँ अब मोडलिङ करियरको थ्रुबाट बढी चिनेको छ कि पेन्टिङको थ्रुबाट बढी चिनेको छ?
I don't know.
भनेपछि एक्सप्लोर गर्नै बाँकी छ।
खै यो क्वेसन त भेरी हार्ड।
मेबी
मलाई के थाहा मान्छेहरूले कसरी चिन्छ मलाई।
रिच आउट गर्न खोज्छु नि त, जस्तै मैले तपाईँलाई चाहिँ हजुरको एक्टिङबाट भन्दा पनि हजुरको पेन्टिङबाट मैले रिच आउट गरेँ नि त, तपाईँलाई चिनेँ नि त पेन्टिङको थ्रुबाट।
तर तिमीले त नम्बर पायो नि त। इनबक्सहरू म धेरै चेक गर्दैन कि आफ्नो स्प्याम मेसेजेस यताउता मेसेजेसहरू त फुल हुन्छ, तर I don't check, so I don't know. तर मलाई लाग्छ अहिले त आर्टबाटै एकदम मेरो आर्टलाई मान्छेहरूले एकदम मन पराइरहेछ, चिनिरहेछ। सो I think यो लास्ट धेरै वर्ष भयो कि अब 10 वर्ष हुन लाग्यो मैले गरिरहेको।
10 इयर्स भइसक्यो। 2000 लकडाउन भएको भनेपछि त लगभग लगभग भइसक्यो।
कहिले भयो लकडाउन?
16 17तिर होला कि 18तिर, 2018तिर होला, 2018तिरै होला, 18तिरै होला, 18 19 मलाई नै याद भएन।
होइन हो, 18 हो कि 19 हो? 19 होला, 19 होला।
अनि चाइल्डहुडमा पेन्टिङ गरेको हजुरको मेमोरेबल आर्ट कुनै छ हजुरलाई याद आएको?
मैले एउटा आर्ट टिचरबाट कोकोनट ट्री सिकेको थिएँ, अनि त्यो जहिले पनि त्यही कोकोनट ट्री बनाउँथेँ। तर अहिलेसम्म मैले पेन्टिङमा कोकोनट ट्री ट्राई गरेको छैन। I have to try.
Okay. अनि कहिलेकाहीँ तपाईँलाई यो पेन्टहरू गर्दाखेरि हजुरको जुन जर्नी छ नि त अहिलेसम्मको, त्यो जर्नीलाई डिपिक्ट गर्ने यस्तो किसिमको पेन्टिङ बनाऊ त्यस्तो केही आएको छैन? सो द्याट एउटा पिक्चरको थ्रुबाट चाहिँ तपाईँले आफूले हेर्दाखेरि चाहिँ मेरो लाइफ जर्नी चाहिँ यहाँबाट अहिले यहाँसम्म छ भन्ने कुरा देखिन्छ नि त।
त्यस्तो
किनभने कलर धेरै छ क्या तपाईँकोमा त्यहाँनिर, मलाई जहाँसम्म लाग्छ कलरको थ्रुबाट हामीले हरेक कुरा त रिप्रेजेन्ट गर्न सक्छौँ नि त।
हो हो,
सो त्यही भएर।
त्यही त। I make very bright paintings अनि I make very dark paintings also कि त्यो ब्ल्याक is me पनि छ, अनि डिपेन्ड्स अन my mood त्यसरी। आज मलाई यस्तो रुगा लाग्छ, कसरी म बसेछु थाहा छ मलाई, मलाई नै थाहा छ।
ठिक छ। अनि यो सलहरू गर्दाखेरि हजुरले बाहिरतिर एक्जिबिसनहरू गर्दाखेरि र नेपालमा यो एक्जिबिसन गर्दाखेरि सलको पेन्टिङको कस्टमरहरू कतिको भेरिएसन पाउनु भएको छ? हाम्रो जुन लोकल नेपाली पिपुलहरू छ।
अहिले त सबै नेपालमै चलिरहेछ होइन।
यो मेरो भर्खर नयाँ इन्भेन्सन भएर मैले अहिले वेबसाइट पनि बनाउन टाइम पाएको छैन कि। So I am yet to make the website, होइन? वेबसाइट बनाउनु छ, धेरै काम बाँकी छ मेरो। वेबसाइट बनाएर अनि बाहिरको मार्केट ट्राई गर्नुपर्छ। अहिले त सबै
अनि हजुरले यो मल्टिपल जुन सोसियल मिडियाहरू हुन्छ नि त, अब त्यो अर्गनाइज गर्दाखेरि कसरी चाहिँ गर्नुहुन्छ? हजुरलाई गाह्रो भयो? हुन्छ, त्यसो भए पज गरौँ एकैछिन। केही छैन।
हुन्छ, सकाम न, होइन?
हुन्छ। हुन्छ, अनि फिनिसिङ केही भन्नु न अझ केही हजुरको अब फ्युचर प्लानिङहरू केही छ भने।
त्यो फ्युचर भन्दा पनि अब म के भनौँ लास्टमा, I think कि यतिसम्म एउटा वुमनले नेपालमा गर्न भनेको एकदम करेज लिन्छ कि, you need a lot of courage आफूलाई यसरी मार्केट गर्न, यसरी रिप्रेजेन्ट गर्न। तर अरू वुमेनहरूलाई पनि, how do you say it, I think women should try new things कि। वुमेन मात्रै होइन, मेन त ट्राई गरि नै रहन्छ। अब हेर न, तिमी पनि त कतिवटा ऊ ट्राई गरिसक्यो। वुमेनहरू पनि, किनकि वुमेनहरू मदर हुन्छन्, घर सम्हाल्नुपर्छ होइन, उनीहरूले अलरेडी कतिवटा ह्याट लगाएर हुन्छ कि। तर यसो क्रिएटिभ फिल्डहरूमा पनि I think they would do really well if they tried. Main त ट्राई गर्नु पऱ्यो कि, डराउनु भएन। So there is a future despite your fears भन्छ कि।
डर के आगे जीत है। Thank you.
Thank you. Tissue छ? टिस्यु ओहो, मेरो त नाकै बग्न लाग्छ यस्तो।
उता होला।